यहाँ यस संस्थाकी आदर्श व्यक्ति, आदर्श नारी भनौँ अथवा अहिले भनिसक्यौँ आदर्श बहिनी, मेरो त बहिनी हुन्, संस्थाकी संयोजक, सिटीका संस्थापक अध्यक्ष माधव भाइ, के क्लब भन्नुभयो भने मैले बिर्सेँ, चौतारी लायन्स क्लबका भिपी, आज यो कार्यक्रमको संयोजकज्यू, भर्खरै लायन्स बन्नुभएका सब लेडिज लायन्स साथीहरू हो। फेरि अहिले त यो डिस्क्रिमिनेसन केही गर्नुहुन्न है, म पनि पूर्व लायन्स हो। फेरि अनि लायन्स साथीहरू, यहाँ आश्रित भाइ बहिनीहरू, यस घरकी आमा लगायत सम्पूर्णलाई सायमकालीन नमस्कार। मलाई 3-4 दिन अगाडि यता गान्जाकुची गान्जाकुची सुन्दै थिएँ, एउटा नयाँ क्लब गठन हुँदैछ अरे भन्ने सुने। अनि कता कता हो के त भन्दा त बहिनी फाउन्डर भएर लायन्स क्लब खुल्दै रहेछ। अनि के नाम राख्ने भन्ने कुरा आउँदाखेरि मैले आइडियल राखिदिउँ न भन्ने थिएँ मैले चाहिँ है। अनि कता कता मर्सी भएछ, के रहेछ मर्सी भनेर फेरि मलाई खुल्दुली मच्चियो। यो त दया गर्ने, क्षमा गर्ने सबै त्यो शक्ति फेरि महिलामा नारीमै हुन्छ। फेरि यो नाम राख्नु भएछ, डिक्सनेरी खोजेँ मैले खोजेँ, ग्लोबल नेटमा हेरेँ, हेर्दाखेरि त मलाई खुसी लाग्यो। ल भयो आइडियल भन्दा मर्सी नै ठिक छ भने फेरि मलाई महसुस भयो। यो नाम राख्नुभएकोमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो क्लब गठन गर्नलाई धेरै पहल गर्नुहुने सिटीका फाउन्डर प्रेसिडेन्ट माधव भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको मोटो नै म पनि पूर्व लायन्स भएको हुनाले अहिले पनि लायन्सै जस्तो लागिसक्यो। अब त म कता कता लायन्स हुनुपर्छ कि जस्तो लागिसकेको छ। अनि अब केही चिज नलागेर अनि फेरि हाम्रो म्याडमलाई अब उहाँलाई त्यो त्यति साह्रो छैन, रोटरीमा यताउता फेलोसिप हिँड्नु भएको, तिमी बन्न लाइन बनाएर लाइन्स बन, बरु म पुर्याउँछु, कहाँ जानुपर्छ जान्छु भनेर मैले यिनलाई फेरि लाइन्स हिजो बनायो है। तपाईँहरूलाई तपाईँको परिवारमा मैले लाइन्स बनाइदिएछु म्याडमलाई। अब उहाँको लिन सक्ने मात्रै लिनु, धेरै लिन सक्नुहुन्न, किनभने हामी तपाईँहरूभन्दा अलिकति अर्को अलिकति एज बारले पनि अलिक माथि हुनुहुन्छ। उहाँको अनुभवहरू चाहिँ लिन सक्नुहोला, त्यो पनि लिनु होला, के गर्न सकिन्छ त्यसमा त्यही भएन भने मलाई भन्नु होला। अहिले म लायन्स क्लबलाई मात्रै अलिअलि भनेँ। यो लायन्स क्लबको मोटो नै we serve हो। यहाँ हामी गेन गर्छु भनेर आयौँ, दिन्छु भनेर आउने हो, सेवा गर्छु भनेर आउने हो, यो चाहिँ यहाँहरूले लिनु होला। र अर्को कुरा चुलो चौको भन्दा पनि राम्रो एकदम आनन्द हुने चिज भनेको यो लायन्स क्लबमा सेवा गर्ने हो। धेरै समय दिनु पर्दैन, तपाईँहरूले हप्तामा अथवा महिनामा एक दिन, हप्तामा कति 4 घन्टा, दिनमा 15 मिनटदेखि आधा घन्टा त्यो लायन्सको आफ्नो क्लबको लायन्सको बारेमा सोच्नुहोस् मात्रै, केही गर्नुपर्छ। यसो गर्नु पायो भने त्यो गर्दा गर्दै केही न केही हामीलाई आउँछ। त्यो बेलामा ए म लायन्सको मार्फत यो गर्छु भन्नुभयो हुन्छ त। किन दिन चाहँदाखेरि पहिले के थियो भने दिनुभन्दा लिन पाइन्छ भन्ने थियो, अब दिन चाहिँ पुण्य हुन्छ भन्ने छ। मन्दिर जानुभन्दा यही यस्तै आदर्श गृहमा आएर भाइ बहिनीहरूलाई सेवा गर्दा अथवा केही दिन सक्यो त्यो नै पुण्य भन्ने लाग्छ। यहाँ अहिले सुदर्शनजीलाई अलिकति क्लियर पनि गराउन चाहेँ, यो संस्था अलिकति फरक थियो। अनि अहिले बहिनीले भनिसक्नुभयो हामी यहाँ कसरी आयौँ भन्ने कुरा गर्दाखेरि यो सिटी लायन्स क्लबमा म अलिकति नजिक थिएँ। अब धेरै साथीहरू मेरो हट फाउन्डेसनका लाइफ मेम्बर हुनुहुन्छ, कोही अब विशिष्ट पनि हुन्छ। हामीले यो आदर्श गृह चिनाउनुपर्छ भनेर मैले मिनाजीलाई भन्थेँ, सकिँदैन, यसलाई सेफ्टीको कारणले गर्दाखेरि, सुरक्षाको कारणले गर्दा पनि सकिँदैन भन्नुभयो। अब अलिकति हामीले एक्सपोज गरेनौँ भने हामीलाई सपोर्टै हुँदैन। सँगसँगै दुईवटा पाटा हुन्छ, एउटा सपोर्ट आउने पाटा हुन्छ, एउटा हामी थ्रेटलाई फेरि हामी सङ्गठित रूपमा हामीले त्यसको डिनाइ गर्न पनि सक्छौँ भनेर हामीले आदर्श गृह त्यहाँ एयरपोर्टभन्दा पारिपट्टि हुँदाखेरि लायन्स क्लबका साथीहरू र मैले उद्योग वाणिज्यका साथीहरू, रोटरीका साथीहरू लगाएँ आफू जाँदाखेरि, किनकि म अहिले करिब 4 वर्ष 5 वर्ष भयो होला म यहाँ आफ्नो जन्मदिन यहीँ मनाउँछु। म जन्मदिन मनाउँदाखेरि एकदम केक सेक काट्ने घरमा यसो यताउता गर्ने गर्थेँ पहिले, हेर्नु ढाँट्ने कुरा छैन होइन। साथीहरूले होटेलमा जाऊँ भन्थ्यो, खानु पियाउने हुन्थ्यो। त्यो खुवाइदिएपछि नि पेट दुख्यो भने भोलिपल्ट गाली गर्छ, अनि अलिकति कम खान दियो भने खुवाउँदै खुवाएन मोराले, त्यत्रो भएको मान्छे किन नखुवाएको, जति खुवाइ पनि सक्थ्यो भन्छ। अब उता भोलिपल्ट धेरै खुवाइदियो पेट दुख्यो भने कतै खुवायो खुवाउनुसँग खुवायो खतमै बनायो भन्छ फेरि। योभन्दा यो गाली पनि नगर्ने, अलिकति चाहिने निडी एरियाले, निडी एरिया जुन चाहिँ छ त्यो जस्तो बच्चाहरूदेखि लिएर महिलादेखि लिएर अरू जुनसुकै सेक्टर किन नहोस्, केही सेवा गऱ्यो भने त त्यसले त गाली त गर्दैन, कमसेकम त्यसलाई अलिकति भए पनि सन्तुष्टि हुन्छ।
भनेपछि यो सेक्टरमा आएर मैले के भने मिनाजीलाई हामी यसो गरौँ भन्दाखेरि अझ मेरो एउटा त ड्यु बाँकी छ यहाँ। फेरि मैले दिनको एक कप चिया पनि खान्न, खान त खान्छु त्यो घटाइदिन्छु, 5 खान्न 4 गरेर एक कप चिया पनि यहीँ ल्याएर दिने गरेको छु। 15 रुपियाँ दरले एक वर्षमा कति चिया खाँदो रहेछ त्यो दिने, अब यो दिने बेला आइसक्यो। अनि त्यो दिँदाखेरि मलाई एक कप नखाँदा के भयो र, यहाँ केही खान पर्छ भन्ने बहिनीहरू भाइहरू छन् जसलाई उहाँले सेल्टर दिएर राख्नु भएको छ, त्यहाँदेखि दिन सक्यो भने त्यो नै धर्म हो, त्यो नै पुण्य हो भन्ने लाग्छ। अब यिनको र मेरो कुरा यस्तै हुन्छ, धर्म भनेको त्यतातिर पूजासुजा भन्दा यतातिर पूजा ठिक हुन्छ भन्छु। अहिले यिनी पनि मुख्य छन् हो भनेर। अनि अस्ति यिनले गएर उहाँ पिकनिकमा भिनाजु कहाँ कहाँ दौडिन्छन् भन्नुहुन्थ्यो होला, यहाँ त्यसको लागि त रहेछ नि भनेर यिनले मलाई यसरी हुन्छ। सामाजिक सेवा गर्दाखेरि यस्तो सम्मान पनि पाइन्छ भन्ने कुरा नि मलाई सामाजिक सेवा गर भनेर यिनलाई ल्याइदिएको छु मैले। हेर्नुहोस् तपाईँहरू मिलेर केही गर्न सक्नुहुन्छ, समाजलाई सबै दिन सकिन्छ भने केही दिन सक्नु पनि राम्रो हो। सुरुवात गरौँ न, सकिँदैन भनेर नेगेटिभ थिङ्किङमा लाग्यौँ भने दिनै सकिँदैन, दिन मन पनि लाग्दैन। अब दिँदाखेरि के हुन्छ त?